नमस्कार अनि स्वागत छ। आज हामी रामबाण उपायमा अब लिएर आएका छौँ बच्चाले खाना खाँदैन भने के गर्नुपर्छ भन्ने कुरा। किनभने आमा बुवाको प्रमुख समस्या रहन्छ, मेरो बच्चाले खानै खाँदैन, खानै मान्दैन, अथवा यो कुरा पनि खान्न भन्छ, ऊ कुरा पनि खान्न भन्छ। यस्तो खालको समस्या हामीले सुनिरहेका छौँ, भोगिरहेका छौँ। त्यो कुरा हटाउनका लागि पहिलो अत्यन्त उपयोगी उपाय के हुन्छ भने 1.25 किलो दुध लिनु र त्यो दुधलाई बच्चालाई खुवाउनु र लगेर कुकुरलाई, सानो कुकुरका बच्चाहरूलाई खुवाउनु। दुधलाई तपाईँले तताएर खुवाउन सक्नुहुन्छ, अरू केही चिजमा मिसाएर खुवाउन सक्नुहुन्छ। कुकुरका बच्चाहरूलाई खुवाउनु, त्यो पनि 5वटा बच्चा, 7वटा बच्चा भइदियो भने धेरै राम्रो हुन्छ, वा एउटा 3वटा भनेको बिजोडी सङ्ख्यामा 1.25 किलो दुध बिजोडी सङ्ख्याका कुकुरका बच्चाहरूलाई ऊबाट वा उसले छोएको दुध लगेर खुवाइदिनु भयो भने राम्रो हुन्छ। यो काम चाहिँ मङ्गलबार वा शनिबार गर्नु। यो मङ्गलबार वा शनिबार चाहिँ 7 दिनसम्म अथवा 7वटा मङ्गलबार कि 7वटा शनिबार सवा सवा किलो गर्नुभयो भने यसले तपाईँको बच्चाले अनौठो तरिकाले खाना खान थाल्नेछ। यो पूर्वीय दर्शनको अत्यन्त उपयोगी र धेरै नै प्रामाणिक तथ्य हो। तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। तपाईँसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।